Don't litter, be a better citizen है। हो, यहाँ चाहिँ टिकट लाग्दो रहेछ। त्यो टिकट
रिसले होइन के खै के के होला।
टिकटक बनाउनको लागि सेलिँदै गरेको अवस्था हो। Hello guys, welcome to my channel फेरि पनि। अनि आज चाहिँ हामी शिवझट्टा जाँदैछौँ हाम्रो सखीजहरूसँग। अहिले चाहिँ माथि पेट्रोल पम्प आइसक्यो। हामी यहाँबाट हिँड्दै जाने, यहाँसम्म चाहिँ हामी टेम्पोमा कोही बाइकमा आएको। हिँड्नु नपाइकन नै थाक्नु थाल्छ कि कुन बेला पुग्नु होला। भर्खरै लौरो पनि छैन। हाई भन्थ्यो सबैले, हाई हाई एल्नाको भ्लगमा।
हाई एभ्रिवान, एलिनाको भ्लगमा स्वागत छ तपाईँहरूलाई।
एकदम
अन्तिमसम्म हेरिदिनुहोस्।
अन्तिमसम्म झिन्झट नमानिकन आरामले हेर्नुहोस्, रमाइलो भ्लग हुनेछ। हेर्नुहोस् है, यता चाहिँ के हुँदैछ यो चाहिँ यता भेटर जान्छ अनि यता चाहिँ शिवझट्टा है लोकेसन चाहिँ। ल,
तर मान्छेले बखडा पनि भन्छ।
आलु बखाडा त अर्को मसिनो हुन्छ, मसिनो हुन्छ। Thank you.
यस्तो पनि कति धेरै खाएको हुन्छ क्या, कुनै कुनै देखेको छ यस्तो कि यस्तै ठुलो ठुलो हुन्छ अनि खायो भने चाहिँ भित्र यस्तो गिल्ली गिल्ली हुन्छ।
यो चाहिँ आल्चा हो गाइस, मलाई चाहिँ मन पर्दैन
मलाई चाहिँ कहिले मन पर्छ, धेरै चाहिँ खान सक्दैन एउटा दुइटा मनपर्छ।
र पनि मैले लिएँ। ठाउँ ठाउँमा त्यसरी पहिरो गएको पनि रहेछ अनि बाँध पनि लाउँदै हुनुहुँदो रहेछ हल्का फुल्का तल। त्यसरी मान्छे हुनुहुन्छ। बाटो छ यता, बर्खाको पानीले के गर्नु, पहिरो त लगिहाल्छ पहाडको ठाउँमा। हामी चाहिँ अहिले यो ढुङ्गा भएको ठाउँमा यो चौतारामा आइपुग्यौँ। आल्चा। अनि यो जसले खाँदै यसरी फाल्नुहुन्छ प्लिज बाटो बाटोमा नफालिदिनु होला, आफै आफ्नै साथमा बोकेर हिँड्नु होला होइन। यहाँबाट चाहिँ हल्का विजयपुर होला है, त्यो तलको विजयपुरको भ्यू। यो चाहिँ अहिले टिकटक बनाउनको लागि सेलिँदै गरेको अवस्था हो,
घाम आएन त रातो भइसक्यो।
रुखको मुनि।
1 2 3
म उ गरिदिन्छु है, ल है।
3 2 1। Hi, this is me, Smriti. Before I भयो मेरो आँखै बन्द हुन्छ कि बन्दै गरेर भन्नु। Hi, hi, it's me, Yuvika. This is me before the hike. Cameraman focus गर।
Hi, this is me Elina before the hike. आवाज सुन्दाखेरि पनि कस्तो आनन्द लाग्ने। हेर त हेर, फेरि यहाँ पनि हो, जो पनि आउनुहुन्छ यसरी फोहोर नगरिकन हिँड्नु होला। यो कसको काम होला? हाम्रो वातावरण चाहिँ हामी आफैले सफा गर्नुपर्छ है साथीहरू। हाइकिङ ट्रेकिङ जे पनि गर्दा चुइगमको खोल पनि नफालिकन हिँड्दाखेरि कस्तो दामी देख्छ। त्यो पछि जाने आफू जाँदाखेरि जस्तो सफा गएको हुन्छ, त्यसरी छोड्दाखेरि अरू पछि आउनेहरूलाई कस्तो कस्तो राम्रो हुन्छ। हामी अब यसरी आउँदै गर्दा यस्तो देख्यो भने कस्तो हुन्छ, छ्या कस्तो फोहोर भन्ने हुन्छ। सफा राख्नु पर्यो है साथीहरू।
ठुलो चिम्टी भए पनि मेरो कपाल त सानो छ। सिन्डीकै ठुलो छ होला भनेको क्या त्यस्तो। ए कपाल सानो छ, सानै चिम्टीको हुन्छ।
यो ठाउँ चाहिँ धरान 4 मा पर्छ। यो ठाउँमा स्कुलहरू रहेन रहेछ। यहाँको बच्चाहरू एक घन्टा हिँडेर पढ्न धरान बजार नै झर्नु पर्दो रहेछ।
अनि यता शिवझट्टा जाने बाटोमा चाहिँ हामी शिवझट्टा आइपुग्न आइपुग्न लाग्यौँ। अनि यो शिवझट्टाको जाने बाटोमा चाहिँ ठ्याक्कै हाम्रो उकालो भेटर जाने बाटो पनि छ है। म देखाउँछु तपाईँहरूलाई। यहाँबाट चाहिँ भेटर उकालो जान्छ। हामी चाहिँ कहिले गएको छैन यो बाटो। आहा, पानी पनि रहेछ यहाँनिर। उता हाम्रो साथीहरू जाँदै गरेको शिवझट्टा, अनि यताको माथिल्लो बाटो, यो चाहिँ भेटर जाने बाटो।
यता चाहिँ ठाउँ ठाउँमा यसरी फोहोर मैला फाल्नलाई डोकोहरू पनि राखिदिएको रहेछ।
अनि त्यो जारहरू कस्तो रुँदैछ क्या। लिएर आउनु न भन्ने भन्छु कि
यहाँ चाहिँ यसरी पानी पनि रहेछ, खाने पानी त होला नि, पिउनुपर्छ जस्तै छ। कसले यसरी गर्नुभएको, धर्मै गरेको रहेछ। यसलाई चाहिँ हामी ला बद्री भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु है। गाइस फाइनली हामी चाहिँ आइपुग्यौँ जस्तो लागिसक्यो मलाई, आइपुग्यौँ नै होला। ओए खै पुल होइन, ओए हामी आइपुगेको होइन पो हो, म त यहीँ पो अब पुल होला भन्दै थिएँ। ए हात्ती आयो हात्ती आयो, फुस्स पो भएछु म त। होइन कता पो हो, होइन यतै हो नि। ओए कस्तो राम्रो देखेको view, look at the view guys. साथीहरू हेर्नुहोस् भ्यूहरू कस्तो राम्रो छ। हो नि आइपुग्यो। ए फाइनली गाइजहरू आइपुग्यो हामी। ओए यो त यस्तो पो बगाएको रहेछ, हामी आउँदाखेरि त उयो त्यसो त हरियाली पो हुन्थ्यो त अन।
सिमी के के हुन्थ्यो नि होइन पहिला।
अँ यो तेर्सो त अनि ओइ पुरै चेन्ज भएछ, दुई तिन वर्ष भयो होला।
धन्यवाद, पानी पनि सबै
यहाँनिर यो don't litter, be a better citizen है। हो अघिदेखि भनेको त्यही हो। ठाउँ ठाउँमा ऊ पनि राखिदिएको रहेछ अझ यता त के अरे डोको त्यो फोहोर फाल्नलाई। यो चाहिँ शिवझट्टाको पुल। अब यहाँबाट चाहिँ हामी शिवझट्टा एन्ट्री गऱ्यौँ। साथीहरू कतिको साथीहरूलाई कस्तो फिल हुँदैछ यहाँसम्म आइपुग्दाखेरि क्या?
रमाइलो। त्यो पानीमा
झुम्बुम पाकुम बुम बुम पाकुम झुम्बुम पाकुम बुम बुम पाकुम झुम्बुम पाकुम बुम बुम पाकुम झुम्बुम पाकुम बुम बुम पाकुम। लोरी।
गाडीमा झरेको क्या। ओइ यस्तो जिउभरि पलरी भत। म चाहिँ उयसमा झरेको छु खोला। म चाहिँ अक्कबरे रातो खुर्सानी सानोमा चाहिँ यसरी यसरी निचो गरेर रुँदाखेरि अनि म चाहिँ फुस्रे जाँदाखेरि क्या माथि डाँडामा हो नि त घर, अनि त्यहाँ खोला छ नि त अलिकति, अनि ब्रिज छ नि त। अनि बोजूहरू आउनुभएको थियो, अनि बोजूहरू त उता फुस्रे माथि नै बस्नुहुन्छ नि त। अनि भेट्नको लागि गएको थियौँ, राति भइसकेको थियो क्या। अनि राति भइसकेको थियो, अनि घर फर्किँदाखेरि सबैजनाले छोडिदिनु भयो क्या तलसम्म। अनि म त रिसले होइन कि खै केले होला, हिँड्दै थिएँ हिँड्दै थिएँ, म त नाली के अरे उयसमा मुनि क्या, खोलाको मुनि झारै झार्थ्यो। म सिधै सानो न सानो थिएँ।
हाय, कस्तो लाग्दैछ, थाक्यो
गर्मी लाग्यो, एकदम थाक्यौँ।
नि? ओह, हामी चाहिँ मन्दिर आइपुग्यो।
खै बाटो त तलबाटै हो क्या,
छैन त्यताबाट बाटो,
तलबाट हो क्या, उयोदेखि झर्ने बाटो छैन।
तलतिरबाट चाहिँ रहेछ साँच्चीकै
अघि मैले भनेको बाटो छ।
विराटनगरबाट धेर आउनुहुन्छ, इनरुवा, विराटनगर, जोकमोनी,
है, धरानको भन्दा पनि ज्यादा।
धरानको भन्दा पनि धेर आउनुहुन्छ।
हामी त बाढी पहिरो गएको छ भनेर।
पहिरो गयो नि नानी, गएर बाटो बिग्रेर हामीले जम्मा घरको 1600-1600 रुपियाँ उठाएर यो बाटो चाहिँ बनाइहालेको।
ए
अनि अब यसरी घुम्न आउने त बिजोग भयो, फर्केर जान्छ कोही बिचराहरू, उहाँ झर्नु सक्दैन, त्यहाँ बाटो बनाइदिएको छौँ, स्टेपहरू झर्ने जानु नि हेर्नु।
ए
तर यो पहिरोको फेदीतिर चाहिँ नबस्नु है नानी, ढुङ्गा झर्छ ल, बाँदर डुलिरहेको छ, के गर्नु, ठाउँ यस्तो छ।
ए हुन्छ हुन्छ, हजुर हुन्छ, हस् धन्यवाद।
हुन्छ।
हुन्छ गएँ। यहाँ चाहिँ टिकट लाग्दो रहेछ, त्यो टिकट पनि किन रहेछ भने चाहिँ अब बर्खाको बेला त बाटोघाटो पहिरो सहिरो जाने चान्सेसहरू हुन्छ नि त। अनि त्यो पहिरोहरू जाँदाखेरि त अब खर्च लाग्छ अब त्यो बाटो बनाउनलाई त। सो त्यो बाटोको मर्मतको लागि केही राहत होस् भनेर चाहिँ उहाँहरूले पर पर्सन 10 रुपिज उठाउनु हुँदो रहेछ, जुन चाहिँ एकदमै राम्रो हो, किनभने त्योभन्दा ज्यादा चाहिँ अलिक गाह्रै पर्छ होइन।
यहाँबाट कस्तो राम्रो आउँछ, कस्तो राम्रो आयो न।
हाँ ए ना, ओइ तर कत्रो पहिरो गएको रहेछ, पहिला हामी आउँदा त्यस्तो थिएन।
राम्रो आउँछ।
ए ओके, सो
हामी फोटो खिच्दै
शिवझट्टा आउँदै हुनुहुन्छ भने चाहिँ 10 रुपियाँ चाहिँ बोकेर आउनु बाटोघाटो बनाउनुलाई।
10 रुपियाँ।
अस्ति पनि 1600 1600 उठाएर बनाएको अरे बाटो घरहरूले, लाइक यो गाउँकोहरूले। ठिक छ ल, फोटो खिच्ने अरे यहाँनिर। हाम्रो चाहिँ फोटो सेसन चल्दैछ। हाम्रो सबसे ठुली मान्छे माथि हुनुहुन्छ।
म चाहिँ कहाँ चाहिँ ठिक्क देख्छु होला हौ।
तिमी त्यहीँ ठिक्क देखिरहेछ।
मलाई मेरो मोबाइलै
ओइ तर कस्तो डेन्जर,
मलाई चाहिँ यस्तो ग्रुपमा अलिक आफ्नो भन्दा पनि अरूहरूको टेन्सन लाग्छ।
खेल्ने ठाउँ छैन, पुरा बाढीले त नि सखा पारेको रहेछ त।
हुन्छ।
त्यही त। मलाई पर्खै।
प्रेसमा कमी भयो। आयो।
मेरो खुट्टा
खाएको ल, यही राखिदिउँ न सबसे अगाडि। चटपटे।
फोन एउटा छैन, त्यहाँदेखि मैले नै ल्याएको छु यहीँ।
कस्तो मिठो भएछ बयनको खोर्सानीले क्या अझ।
युविका यो साइडमा सपोर्टिङ कास्ट
म पनि आउँछु है।
आउँदैछौ। मलाई त हाँस्नु त भिडियो हेरेर।
कस्तो जाडो, पानी टुक टुक चुन्दैछ मेरो बडीबाट। बनाउने हो अघि भनेको
अन्त बनाम भनेको
हामी एल्नाको कन्टेन्ट सुट गरिरहेको भनेको
भागमा दुई दुईवटा के
ल यहाँ आएर खुवाइदियो।
त्यो एल्नाको होइन, कुकुर हो, आफ्नो आफ्नो स्कुल है।
मेरो दुईटा छ, म त खान सक्दिनँ।
दुइटा खान्छ। मैले पनि खाएँ कि सबैले दुईटा
ऊ स्मृतिलाई के अरे युविकालाई देऊ। अँ दुइटै खानुपर्छ। स्मृतिलाई पनि देऊ। अब खानु, उसले झन् खाएकै छैन, उसलाई त तिनवटा देऊ।
सक्यो। हेर त ऊ अब खान्छ। तिमी अब
यो चाम्रे पनि त्यसरी सबैले खुवाउनु थिएन।
अलिक बडो छ क्या आलु
ल मेरो पालो।
भाइ
अब चाहिँ घर फर्किने, साथीहरूलाई खेलेर पुग्यो। पुग्यो पुग्यो। धेरै जाडो नभएको भए त एकछिन खेल्थ्यो पनि होला, ज्यादै जाडो फिल भयो क्या। फेरि यहाँ घाम कोप्चामा रहेछ, घामै नहुने नआउने, हिँड्यो हामी त लाग्यो अब खाली खुट्टा।
अब एउटा खुट्टा यता राखेको
जुत्ता कसरी जानु? So heading back to home. हेर्नुहोस् ऊ यहाँ नै गिभ मी डस्ट भनिरहेछ।
I mean रब्बी के अरे रबिस भ्यान। अनि यहाँ यसरी फोहोर फाल्नु भएको छ, तपाईँहरूले नगर्नु होला। कली
किदेम।
बाई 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 भाइहरू, बाई दिदी, thank you भाइ।
फोहोर चाहिँ डस्टबिनमै हाल्नु
हो यहाँ हाल्नु पर्यो है त्यस्तो फोहोर त, तर सफाइ छ है। तर ठाउँ ठाउँमा पर पर चाहिँ हल्का फोहोर रहेछ, तर जे होस् राम्रो यसरी डोकोहरू राखेर, प्लास्टिकहरू पनि होइन क्या, डोको अर्ग्यानिक डोकोहरू राखेर डस्टबिन चाहिँ ऊ डोकोहरू रहेछ, जुन चाहिँ मलाई एकदमै राम्रो लाग्यो। सम्भवतः के के भन्छ तपाईँहरूलाई पनि राम्रै लाग्यो होला। सबैतिर म्याक्सिमम् यसरी फोहोर सडकमा होइन डस्टबिनमा फाल्नुहोस्, कस्तो मजाले। ब्याटल खेल्ने हो
मरेको मान्छे माटो कोक्ले कञ्चन सिजन वानमै के अरे मरिसकेको छ, अनि फेरि सिजन टूमा
होइन, त्यो सिरिज होइन होला नि त यो, भन्दा पनि नाम चाहिँ त्यो राखेर स्टोरी डिफ्रेन्ट।
यहाँ माथि माथि चढ है मुस्ताङ जाम, यहाँबाट चढ, यहाँबाट।
सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद तिम्रो मुटुमा मेरो नाम नहोला, तर मेरो जीवनमा। ल गाइज, अब चाहिँ हामी फर्किसक्यौँ, माथि पेट्रोल पम्प आइसक्यौँ, अब चाहिँ हामी घर फर्किन्छ। So this is the end of the vlog. Bye bye भनिदियो, बाई। एकछिन ल, एकछिन है, आया ल तिनजनाले बाई गरिदियो।
कस्तो आयो होला।
Bye
Bye. Thank you for watching.
Aastha,
Like, share, subscribe. Subscribe the channel. And press the bell icon.
and press the bell icon. Bye bye, thank you for watching. यहाँसम्म हेर्नुभयो भने बाई बाई।